कसम यस्तो मिडिया ट्रायल भएको पनि बुझ्दै नबुझ्ने। आरएसपीको पनि मान्छेहरू त सब विद्वान लाग्थ्यो क्या मलाई कसम, तर वानाबी विद्वानहरू रहेछ क्या। त्यति कुरा त नोटिस गर्नुपर्छ नि तिनीहरूले। मिडिया ट्रायल गरिरहेको छ, लाइक अपोजिसनले बाहिर बसेर होइन तिमीहरूको दिमागसँग खेलिदिरहेछ कि राजनीति गरिरहेछ, अनि त्यहाँदेखि त्यही कुरा बुझेको छैन। गर्नेलाई गर्न देऊ न यार, एटलिस्ट। के कुरा चाहिँ चित्त बुझेन भन्छ, टाइट भएको चित्त बुझेन। सबै कुरा फ्रीमै ल्याउनु पर्ने, सबै कुरा फ्रीमै खानुपर्ने, एउटा सिस्टममा त बस्नु पऱ्यो नि होइन। यहाँ सिस्टम टाइटमा बस्यो के देश अविकसित भयो भन्ने होइन, बाटो ब्लक भयो, बाटो जाम भयो, रोड सानो भयो भन्ने, अनि त्यसको रोड विस्तार गर्ने बेलामा के हो काम गर्दाखेरि घरहरू भत्काउँदा, बाटो मिचेर बनाएको घरहरू भत्काउँदाखेरि विरोध गर्ने होइन, यो गरे नि सुख छैन, त्यो गरे नि सुख छैन। कसम के चाहिँ गर्नुपर्ने हो क्या तिमीहरूलाई? यत्तिकै छोडिदिउँ। सो नो प्लिज, नो सरकार, नो ए डाङ डुङ, जो जसलाई जे जे गरे नि हुन्छ भन्ने सिस्टम राख्ने हो क्या होइन। एउटा सिस्टम हुनुपर्छ नि। हाम्रो देश किन बिग्रियो भन्दा हामी सिस्टममा छ, हामी नेपालीहरू अति नै छाडा छौँ कि होइन। म सिधै भन्छु, हामी गति छाडा नै छौँ कि, म आफै पनि गति छाडा छौँ कि होइन। हामीले एउटा कन्ट्रोलमा ल्याउनुपर्छ कि, हामी एउटा सिस्टममा बसाल्नुपर्छ क्या। होला गाह्रो हुन्छ सुरु सुरुमा होइन, गाह्रो हुन्छ, किनकि हामी त्यो पहिला कुरामा युज टु भइसक्यो, बट खै आफूलाई चेन्ज गर्नु पऱ्यो नि त होइन। सधैँ गुनासो मात्र गर्ने, आफूबाट परिवर्तन ल्याउनै नखोज्ने होइन, आफू चाहिँ के गर्नै नखोज्ने, आफू चाहिँ के आफ्नो साइडबाट चाहिँ केही हुनै नखोज्ने, केही गरे कि त विरोध गर्ने। फक, अनि के भन्नु त्यो जेनजी हो? आफूले मन परेको मान्छे गएन भने विरोध होइन, ऊ मन परेको जस्तो सिद्धान्त भएन भने विरोध, आफूले मन नपरेको मान्छेले त सुनाइदिए पनि विरोध होइन। फक, यो लासमाथि राजनीति गर्ने काम बन्द गर होइन। तिमीहरू आन्दोलन गर, कहाँबाट आउँछ क्या त्यो budget? I'm just thinking about that. कहाँबाट आउँछ कि त्यो बजेट? जहिले आन्दोलन, जहिले आन्दोलन, जे कुरामा आन्दोलन, यो ल्याएको छ त्यो ल्याएको छ, कहाँबाट आउँछ त्यत्रो पैसा होइन? हरेक कुरामा विरोध गर्नु नि जरुरत छैन के। Yes, we are the Gen Z, you are the Gen Z, but तिमीहरू मात्र जेनजी होइन, तिमी जेनजी जार मात्र नेपाली होइन। हामी त 25% छौँ, 75% अरू छ होइन। कहिले बुझ्ने त्यो कुरा? तिमीहरूले सोचेको मात्रै हुनुपर्छ भन्ने जरुरी छ? के कुरा गर्दा सही हुन्छ, के गर्दा गर्दा लङ लास्टिङ रूपमा सही हुन्छ, के कुरा गर्दा हिजो शहीद भएको साथीहरूले न्याय पाउँछ। के न्याय पाउनुको मतलब उनीहरूको के होला? कारबाही पाउनु मात्र न्याय हो? हिजो त्यो जुन आन्दोलन छ त्यसको माग पूर्ति हुनु is the असली न्याय हो क्या त्यो। त्यसको माग पुरा हुनु पर्यो। हामी जुन आन्दोलन लिएर हामी सडकमा गएको थियौँ भदौ 23 गते होइन, त्यो आन्दोलनको माग पुरा हुनु चाहिँ असली न्याय हो ती शहीदहरूको लागि होइन। फेरि पनि त्यही माओवादीको आन्दोलन, 45को आन्दोलन जस्तो तुहाइदिने आन्दोलन, शहीदहरूको त्याग खेर जान दिने, जहिले आन्दोलन गर्ने, जहिले विकासहीन देश खत्तमै पारिदिने, ल पारिदिउँ पारिदिउँ, अब त्यही त गर्न जाने रहेछ। हुन त अब न्यु खोज्न पल्केका मान्छेले के न्युले कसरी गरौँ, के गरौँ, यो गरौँ, त्यो गरौँ भन्ने हुन्छ होइन। तिमीहरू जान्ने छौ, बुझ्ने छौ, कानुन पढेका, पिएचडी होल्डर होइन। आफू कसरी बच्छ, आफू कसरी माथि जान्छ, मेरो माथि मान्छे गयो भने त्यसले अब पातेको त पात पनि बास्ना आउँछ। वाक्क कसम भनेको अस्तिसम्म जेनजी हुँदाखेरि जुन प्राउड लाग्थ्यो नि, बिस्तारै त्यो चिजहरू गुमाउँदै गइरहेछ क्या होइन। जहिले जे चिजमा नि आन्दोलन आउँछ खुसी। एउटा साथी थियो होइन, उसले विश्वास गर्ने आइडल बाबुराम भट्टराई। त्यो बाबुराम भट्टराई जो मान्छे आफ्नै सिद्धान्तमा टिकेका छैनन् अनि विश्वास गरिरहेछ, त्यो गएन भने उसलाई गुनासो छ। टिकट पायो साथीले, त्यसलाई सपोर्ट नो होइन। आन्दोलन भनेको छ, यो भनेको छ, त्यो पार्टी त्यो पार्टी बन नेता, के गर्छौ, कहिले बन्छौ? आफू नेता बन्नु भने आफूले गर्न पाएन भने अरूलाई त बन्नै नदिने, अरूलाई त गर्नै नदिने। म त्यो ठाउँ पुगेन भने मैले गर्न पाएन भने अरूले त गर्दै नगरोस्, मैले गर्नु पऱ्यो त्यो काम होइन। त्यसको जस मलाई नै चाहियो, everything I need, that's it.
देश त जे भयो भने तिमीहरूलाई त के आन्दोलन गर्न पाएकै छ होइन, आन्दोलन गर्न पाएकै छ, विरोध गर्न पाएकै छ। अब त्यहाँ माइती घरमा गएर मुर्दाबाद मुर्दाबाद भन्नु नै बानी भइसक्यो होला साथीहरूलाई होइन। हरेक कुरामा विरोध। ल कार्की आएको कुरामा विरोध थियो, I was the there man, त्यो कुरा सही लागेको थियो, किनकि त्यो प्रतिवेदन सार्वजनिक हुनु त ट्रान्सप्यारेन्सी त लोकतन्त्रको की पोइन्ट भन्छ होइन। म त्यहाँ थिएँ होइन, प्राउडली गएको हो म त्यहाँ होइन। यो भयो त्यो विरोध, त्यो भयो त्यो भयो, भन्सार कडाइ गऱ्यो त्यो विरोध, कोकुलो गऱ्यो विरोध, योलाई सधैँ विरोध, त्यो गऱ्यो विरोध। अनि सुदन गुरुङको केस, दीपक खड्का अनि सुदन गुरुङ भनेको त्यो कम्पनीको सेयर किनेको मान्छे हो के। मतलब दीपक खड्काले आफ्नो साइडबाट छुट्टै किनेको, सुदन गुरुङले छुट्टै तल किनेको होइन। म पनि मलाई फाइदा हुने छ भने I want if I मलाई पैसा आउने ठाउँमा नै म इन्भेस्ट गर्छु क्या। आफ्नो पैसा मैले त्यत्तिकै हुर्रे भनेर भन्दैन। अनि त्यति बेला पो उसलाई के थाहा पऱ्यो बिचरा दीपक खड्काको यस्तो थियो, अहिले पो आयो त होइन। कुनै पनि कम्पनीको सेयर लिनु नै अपराध त होइन होला नि होइन। कुनै पनि कम्पनीको सेयर लिनु अपराध हो हुन त नेपालमा त हो, अब राजीनामै दिन लागिसक्यो होइन। कुनै पनि कम्पनीको सेयर लिनु गलत हो। अहिले त यति डर लाग्न थालिसक्यो कि लाइक महाकसम कुनै कम्पनीको सेयर लियो भने त्यसको मान्छे एकजना त्यसमा सेयर लिने एकजना मान्छे मात्र गलत निस्क्यो भने मलाई माथि दोष आउला जस्तो होइन। त्यसको मतलब पार्टनरसिप हुँदैन क्या, कम्पनीको सेयर्सहरू छुट्टै छुट्टै पर्सनले किन्न पाउँछ। लजिकलेस भेडाहरू जस दिमाग लाऊ, सबैले किन्न पाउँछ। तिमीसँग डो छ भने क्यास चाहियो, क्यास भए नि टक्क किन्न पाइन्छ। कसैसँग त्यो साझेदारी भएको हुँदैन, उसले आफ्नो सेयर खान्छ, मैले आफ्नो सेयर खान्छ। मसँग पैसा मैले इन्भेस्ट गरेको छ भने मैले जति इन्भेस्टिङ गर्छु, जति पर्सेन्ट सेयरको लागि, जति स्टेकको लागि जति पैसा लगानी गरेको छ नि त्यही पैसा मात्र मैले पाउने हो, त्यो अर्काको खल्तीको पैसा गोजीमा आउने होइन। यदि दीपक खड्करसँग पार्टनरसिपमै हुन्थ्यो भने सुदन गुरुङसँग पढ्दा गृहमन्त्री थियो यार, यार पावर म्यान, उसले किन समाउँथ्यो, उसलाई आफूलाई घाटा हुने काम किन गर्थ्यो, कहाँ गयो होइन। अहिले जबरजस्ती भयो नि विरोध। मन्त्री भएमा कसम, मन्त्री भनेको लाइक प्ले बोयको गर्लफ्रेन्ड भन्दा नि छिटो चेन्ज भइरहेछ क्या। This is not a good Balen दाइ, this is not a good Rabi Lamichhane दाइ। तपाईँहरू जिनियस हुनुहुन्छ, म मान्छु तपाईँहरूलाई, म मानेर तपाईँहरूकै कारणले नै भोट हालेको राजसभामा होइन, मैले सुदन गुरुङलाई हेरेर हालेको होइन। तर एभ्री टाइम चेन्जेस, जे कुरा चेन्जेस, के सही के गलत त छुट्याउनु सक्नु पऱ्यो नि। तपाईँहरू त जान्ने बुझ्ने विद्वान मान्छे होइन, त्यो त छुट्याउनु पऱ्यो नि यार, त्यो त छुट्याउन सक्नु पऱ्यो क्या। तपाईँहरू भनेको हाम्रो अभिभावक हो होइन। बालबच्चा बिग्रियो भने अलिअलि अर्जाप्नु पर्छ होइन, कानुन त्यसकै लागि बनायो होइन, त्यसकै लागि बनायो, म मान्छु त्यो कुरा होइन। तर त्यो त एउटा स्वतन्त्र एउटा नेपाली भएपछि मैले कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्नु मेरो लागि पाप हुने नि त। मसँग पैसा छ भने, मसँग आफ्नो सोर्स छ भने मैले त्यो पैसा त इन्भेस्ट गर्न पाउँछु होला नि त होइन। अब त्यो पहिला इन्भेस्ट मन्त्री भएर इन्भेस्टमेन्ट गरेको भयो भने त छुट्टै कुरा, यो त के अरे त्योभन्दा अगाडि क्या ऊ आफ्नो प्रोफेसनमा हुने बेलामा उसले कहाँबाट आफूले कमाएको पैसाबाट इन्भेस्टमेन्ट गर्नु सबभन्दा ठुलो अपराध भयो यहाँ। अझ गर्वको साथ भन्छ हामी के मा कसम एमाले यो त्यो कार्यकर्ता अझ विद्यार्थी लजिक छ। हामी कोटेश्वर मल्टिपल क्याम्पस यहीँ नजिकै छ है। So I just live seen त्यहाँ so many gang fight in the commission election. अझ कति गभर्मेन्ट सेन्टर नै हाइज्याक गरेर कतिको आफ्नो कार्यकर्तालाई पास गरेको छन्। बारबिसेमा जाऊ, त्यहाँको विद्यार्थी सङ्घ अध्यक्ष को छ तिमीहरूलाई पत्ता लगाउन सक्छौ। म सिन्धुपाल्चोक बारबिसेमा छु, त्यहाँ पनि आफ्नो भाइलाई मोबाइल हेर्न दिलाएर पास गराएको मान्छे मैले देखाएको छु। म नाम भन्दिनँ तर तिमीहरूले पत्ता लगाउन सक्छौ त्यो कुरा होइन। जाऊ त्यहाँ आनेर सोबीको अध्यक्ष के अरे अखिल नेपाल कान्ति क्रान्तिको विद्यार्थी सङ्घ अध्यक्ष को छ, मेरो साथी नै हो, त्यो भएर नाम भन्दिनँ। I don't want be the like, but किन चाहियो हामीलाई विद्यार्थी सङ्गठन? स्वतन्त्र होस् न, राजनीति गर्न हामीले सिक्नुपर्छ हो, विद्यालयमा हुनुपर्छ त्यो चिज, तर पार्टीको झोले होइन, एउटा सिस्टम हुनु पऱ्यो नि त होइन। जहिले यो जहिले त्यो हरेक चिजमा विरोध गरेको छ, हरेक चिजमा विरोध गरेको छ। बरु त्योभन्दा त बरु त्यो आन्दोलन गर्नुको साटो बमै यत्रो फाल्दैन, ड्याङ एकैचोटि सबै सकिँदाले न्युक्लियर फालिदिनु, एकैचोटि सबै सक्यो एकैचोटि, नबजेका बास नबजेको बाँसुरी। कस्तो यार मा कसम देख्दा देख्दा यति रिस उठेछ नि मा त्यो के भन्ने यार।
जसमा सब भेडा हो।